नमस्कार। महाभारत शान्ति पर्व व्यासजीको उपदेश युधिष्ठिरको राज्य विशेष 316 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। ब्राह्मणका ती कुरा सुनेर मैले भन्दो भएँ यो पनि, जो इच्छा मनमा छ माग तिमी त्यो दिन्छु मैले भने। मेरो त्यसरी तको कुरा सुनिलिए ती ब्राह्मणले जसै दान मागे बहुतै कठोर हुन गई मेरा सिरैको तसै। सोधे ब्राह्मणलाई कौन तिमी हौ मेरा सिरैले गरी, तिम्रो बन्नु छ काम कुन भन यहाँ खोलेर सब यो घरी। इच्छा यो रण हेर्नको जब त, इच्छा यो रण हेर्नको छ तब तक मेरै रहु सँगमा, त्यसका बाद म शिर अवश्य दिउँला काटेर आफ्नो यहाँ। मेरो त्यसरी तको कुरा सुनि भने ती ब्राह्मणले पनि सक्दैनन् तिमीलाई जित्न रणमा अर्को कसैले भने। मेरो पाण्डव भित्र हुन्, मेरो पाण्डव मित्र हुन् मौनको हिति गर्न इच्छा गरी, तिम्रो यो शिर मागी लिन्छु तिमी यो देऊ काटेर यसै घरी। तिम्रो यो शिर मागी दिन्छु तिमी देऊ काटेर यसै घरी। कृष्णै हुँ वरदान म दिन्छु शिर यो काटिदिए तापनि, देखौला तिमी युद्ध जीवित रही मेरा बरैले भने। त्यो भेष ब्राह्मणको तहाँ प्रभुजीले छोडेर सोही घरी दर्शन बक्सनु भो मलाई अधिराज चार बाउको रूप धरी। आज्ञा त्यसरी तको सुनेर हरिको शिर आफ्नो काटिलिए, पाउमा हरिको लगेर शिर त्यो मैले चढाइदिए। सोही कारणले बहुत खुसी भई श्री कृष्णजीले पनि मेरो त्यो शिर टाङ्नुभयो रुखमा हेरोस् लडाइँ भने। त्यो वृत्तान्त कहेर त्यो शिर जसै मौनै भयो त्यो घरी, आफ्नो बाहुलीले तहाँ प्रभुजीले संस्कार त्यसको गरी। पाण्डव आदि जति थिए उस बखत सँगमा गएका तहाँ ती सबलाई लिएर फर्कनु भयो पहिले रहन्थे जहाँ। त्यो शिरदेखि सुनेर बाद समरको पाण्डवहरू छन् जति लागे गरेन टहल तहाँ प्रभुजीको राखी चरणमा मती। वेद व्यासजीले गई उस बखत सामने सबैका तहाँ लागे भन्न यी बात युधिष्ठिरजीको फेरि मुहारैमा। हे राजेन्द्र अनर्थ धेर तरहको कौरवहरूले गरी तिनका साथ स्वधर्म राख्न तिमीले लड्नै पर्यो यो घरी। तिम्रा भाइहरू निमित्त हुन गई कौरवहरू हुन् जति देवैका वशमै मरे किन तिमी ताप गर्दछौ त्यो अति। जुन जुन वीरहरूको मरण हुन गयो यो युद्ध गर्दामा तिनका बालक पुत्र श्री सकलको केही छैन आधार यहाँ। तिनका बालक पुत्र त्रि सकलको केही छैन आधार यहाँ। राजा भइकन पालना ती सबको गर्नु बराबर अरू तिम्रा खातिर धर्म छैन अधिराज धेरै कुरा के गरौँ। वेद व्यासजीको सुनेर ती कुरा केही चित्त बुझ्नै गई लागे भन्न यी बात युधिष्ठिर तहाँ अत्यन्त नम्रित भई। लागे भन्न यी बात युधिष्ठिर तहाँ अत्यन्त नम्रित भई। हे योगेश मलाई दोष हुनको यस युद्धमा सब मरी प्रायश्चित हुने भए हजुर त्यो आज्ञा होस् यो घरी। बिन्ती यसरी तको जसै सुनिलिए श्री धर्मराजको तहाँ वेद व्यासजी भन्नलाई कुरा लागे उसै बिचमा। हे राजन तिमी क्षेत्रीय भई लड्यौ त्यो क्षेत्री धर्मै धरी लाग्यौ दोष लाग्यो लाग्थ्यो दोष तिमीलाई फेरि किन केही त्यसमाथि लड्ने मरी। छोडी धर्म कुकर्म गर्छ जसले त्यो पाप नभोगी यहाँ कस्तै पुण्य गरोस् तथापि उसको निस्तार होला तहाँ। कस्तै पुण्य गरोस् तथापि उसको निस्तार होला कहाँ। आफ्नो धर्म रहोस् भनेर तिमीले युद्धै गर्यौ यो घरी प्रायश्चित सहज हुनेछ यसको एक अश्वमेधै सरी। धेरै राक्षसलाई मारेपछि त्यो हत्या नलागोस् भने अश्वमेध गरी बक्सियो अघि यहाँ रामचन्द्रजीले पनि। आफ्ना राज्यमा रहेर तिमीले एक अश्वमेधै गरी मनको कल्मष सब छुटाउ जति हो रामचन्द्रजीकै सरी। त्यो सब बात भनेर व्यासजी तहाँ फर्के कुटीमा जसै त्यो राज्य गई गर्न मन्जुर गरे श्री धर्मराजले तसै। आज्ञा त्यो सब धर्मराजकन भयो श्री कृष्णजीको पनि जाउँ लौ अब हस्तिनापुरमा हामीहरू सब भने। त्यो आज्ञा हरिको सुनेर रथमा राजा युधिष्ठिर चढे छोडी त्यो थल हस्तिनापुरतर्फ सोही बखतमा बढे। राजा हेर र बन्धुवर्गहरू सब जो जो थिए त्यो घरी साथमा लागि गए युधिष्ठिरजीका अत्यन्त शोभा गरी। छाता अर्जुनले लिए रथ तहाँ श्री भीम हाँक्ता भए हातमा चामरले नकुल र सहदेव सोही रथैमा रहे। हातमा चामरले नकुल र सहदेव सोही रथैमा रहे। पहुँचे त्यसरी तले युधिष्ठिर तहाँ त्यो हस्तिनापुरमा लागे उत्सव गर्नलाई बहुतै सब पौरवासी तहाँ। कौशीमा अनि झ्यालमा कनि कति कुनै कौशीमा अनि झ्यालमा कति कुनै बाटोहरूमा गई लागे हेर्न सवारी धर्मसुतको मनमा बहुत खुस भई। नरनारीहरू जो थिए उस बखत त्यो हस्तिनापुरमा गर्थे धर्म कुमारको जय पुकार सबले बराबर तहाँ। सारा पाण्डवका उपर कुलवधु कौशीहरूमा रही माला चन्दन अक्षताहरू तहाँ वर्षाउँथे खुस भई। सम्मान त्यसरी तको मिलेर खुसी भई बढ्दै युधिष्ठिर गए पहुँची श्री धृतराष्ट्रका नजिकमा यो बात भन्दा भए।
हे नाथ पालना गर्नुभयो हजुरले जसलाई प्रेमले अति, पुत्रै हुँ म हजुरको यहाँ राख्छु चरणमा मती। यो हो राज्य हजुरको हजुरमै अहिले समर्पण गरी गर्ने छु जति पर्छ काम सकल त्यो आज्ञा शिरो पर धरी। आज्ञा बक्सन होस् बुवा हजुरले राखी म माथि दया, लागे राज्य प्रबन्धमा मैले आज्ञा हजुरको भया। त्यस्तो बात सुने युधिष्ठिरजीको राखेर काखैमा भन्छन् श्री धृतराष्ट्रजी गहभरि आँसु गराई तहाँ। हे बाबु चिरञ्जीवी हौ तिमी सदा, हे बाबु चिरञ्जीवी हौ तिमी सदा, उज्जवल भयो कुल अति, तिम्रा बाहेक कुन छ लौ अरू यहाँ हामीहरूको गति। तिम्रो राज्य थियो सबै तरहले प्राप्तै यहाँ भइगयो, कसले के दिनुपर्छ लौ गर तिमी आफ्नो सबै राज गयो। कसले के दिनुपर्छ लौ गर तिमी आफ्नो सबै राज्य यो, आफ्नो सबै राज्य यो। क्रमशः।